त्यो उसको फाइबर नै अहिले एकछिन हामी खाना खाएर
सो अहिले चाहिँ 8:31 भयो। अहिले चाहिँ हामी फ्रेस भएर निस्केको, खाजा खानलाई निस्केको। बाइकहरू चाहिँ उता छ, you can C बाइकहरू त्यहाँ छ। अनि घोडाहरू, हाम्रो घोडाहरू यही हो, यहीँ चढेर जाने हो। अनि गाडीहरू यहाँ छ। आज रात चाहिँ हामी यही होटलमा बसेको हो। होटलको नाम के छ? महादेव।
महादेव होटल।
अनि हिउँ पारी डाँडामा हिउँ परिरहेको छ। अलिक खाजासाजा खाएर अब हामी पनि यो घोडामा हर्स राइडिङ हान्दै तालतिर जान्छौँ होला। Let's see. अहिले चाहिँ हामी घोडामा बसेको, भाइ हाम्रो कान्छो भाइ, अनि हाम्रो सुजन भाइ, अनि अर्को भाइ, म चाहिँ यहाँ छु।
ल दाइ हिँड्यो है ल मस्तले।
ल फर्स्ट टाइम यार घोडामा आएर घोडामा बस्न पाइएछ।
त्यस्तै हो लचक लचक।
रिसाएको त छैन।
नाइ कहाँ
अस्ति मुख्यमन्त्रीलाई फालिदियो भन्थ्यो, कुन घोडाले हो?
खै मुख्यमन्त्रीले कसले फालिदियो?
कुन घोडा रिसाएर छ, स्वाट्ट फालिदियो अरे, हेलिकप्टर मगायो भन्थे।
मुख्यमन्त्री मात्र भयो कि नेको केही विकास भएन भनेर फाल्यो होला नि।
सही हो, सही गरे अब त्यसो भए त। टक्क हामी चाहिँ अहिले यहाँ घोडामा बसिरहेको छौँ। अनि we can C साइडमा टक्क हिउँ परिरहेको छ। हिउँ त बाक्लो छ त। ए यता यता आइज। म त यो सेतो घोडामा छु, अनि भाइहरू त्यहाँ आफ्नो घोडामा छ। अनि we can C यता हिउँ छ पुरै, हिउँको छेउछेउमा हिँड्दा ए माथि हिँडिरहेको छ हामीहरू चाहिँ। अनि ऊ त्यहाँ आइरहेको, त्यो देखिने अगाडि देखेको छ नि एउटा टावर, त्यो चाहिँ मुर्फा टप हो रे। अनि हाम्रो केटाहरू हर्स ओनरहरू उनीहरू नै हो। म चाहिँ यहाँ छु। हेलो, हामी चाहिँ घोडामा छौँ।
हाम्रो हिमन दाजु, हाम्रो नवीन दाजु,
सेतो भन्छ त
अगाडि सुजन दाजु, एसआर भ्लग र यता म।
पछाडि हेर। अहिले चाहिँ हामी टक्क यो के अरे यो जङ्गलभित्रको ट्याक्क यहाँ पुग्यो। अनि हल्का जाडो फिल भइरहेको छ। माथि चाहिँ यो जङ्गल टाइपको छ। अगाडि भाइहरू दुईजना अगाडि छ, अनि एउटा भाइ पछाडि छ, म, अनि हाम्रो गाइडरहरू पनि छन्। लास्टै गाह्रो भइरहेछ घोडालाई पनि छ। अब ताल चाहिँ त्यही 5-6 मिनट लाग्छ अरे केटाले भनेको। ए देखेछ अरे, तर कालो देखेछ त्यही हो अरे। मैले चाहिँ फर्स्ट टाइम आएको कि देखेको छैन। मैले त कालो चस्मा पनि लगाएको छु नि त, त्यही भएर देखेको छैन होला। You can C. अनि टक्क आज हाम्रो डे 3 हो। डे 3 त अति नै रमाइलो भयो। डे 1 पनि त्यो रमाइलो भयो, हल्का मुडअप भयो। डे 2 त वाइल्ड मुडअप भयो कि हिउँले गर्दा। हिउँको फुटेजहरू पनि डे 2 पार्ट 2मा देख्नुभयो होला। अनि आज डे 3 हो। हामी डे 4 चाहिँ जुम्ला जान्छ होला सायद, के हुन्छ हेरौँ। अनि बाई एभ्रिवान, अहिले हामी रारा पुग्यो। सर्ट लगाइ त्यो क्यामेरा। त्यो 15 मिनटको बाटोमा आधा घन्टा लाग्यो नि, हातै मर्केछ मेरो त। बाइक चलाउनु सक्दैन होला चाहिँ, भाइले चलाउँछ मेरो चाहिँ। अहिले चाहिँ हामी राराको साइडमा छौँ। यहाँ दामी रहेछ फोटो खिच्नलाई, हिउँ पनि परेको रहेछ। अनि सबैजना यहाँ रोक्नु भएको छ।
अनि भाइहरू अनि हामी चाहिँ ड्रोन पनि उडाइदिएको, के रारातालमा ड्रोन पनि उडाएको हो भर्खरै। अनि अब हामी मुर्फा टप जान्छौँ एकछिनमा। यो ताल चाहिँ टक्क कस्तो छ, पुरा निलो के समुद्र टाइपको छ, आँखाले भ्याउन्न हेर्दा उता छेउसम्म। ऊ त्यहाँ पारी चाहिँ के अरे हिमालमा चाहिँ हिउँ परिरहेको छ। हामी सायद परेको ऊ त्यहाँ होला सायद, त्यो आँखाले भ्याउन्न यार पुरै हेर्दा नि अति नै बवाल छ। अब चाहिँ हामी यहाँबाट सिधै मुर्फा टप जान्छौँ होला। अनि त्यहाँ बाटोबाट हल्का कस्तो छ बाटो देखाउँछु, अनि त्यहीँ गएर हेरौँला। ओके, फाइनली हामी मुर्फा टपमा पुगेको छौँ। You can C बवाल, यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ मुर्फा टप के अरे राराको। अनि टक्क यताउता हिमालमा चाहिँ हिउँ परिरहेको छ, दामी अति नै बवाल देखेको छ। यहाँ उतै त त्यहाँ गएर भ्यू टावर टाइपको हो।
34।
अनि यो चाहिँ राराताल हामी देख्न सक्छौँ, सबै डाँडाहरूमा हिउँ परिरहेको छ। यहाँ हल्का फोटोसुट भयो, अनि फोटो चाहिँ बवाल आउनु रहेछ यहाँबाट। यदि हजुरहरूलाई पनि हेर्न मन छ भने इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, you can C हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हल्का उता चौचौ सौचौ ल्याएको छौँ। हल्का उता एउटा होटल रहेछ, सानो होटल, त्यहाँ गएर खाजासाजा खानु पर्ला। हिँडेको हामी चाहिँ, let's see. अनि भाइ तिमीले कति वर्ष भयो तिमी?
अहिले 17 वर्ष भयो।
17 वर्ष पुग्यो। कति क्लासमा पढ्छौ? लक्कीमा पऱ्यो कि अहिले अब दिने?
अब दिने।
अब दिने हो। अनि यो हर्स राइडिङको काम कहिलेदेखि गर्नु लाग्यो तिमी?
यो अहिले 2 वर्षदेखि भयो होइन।
2 वर्ष भयो। अनि कस्तो छ आम्दानी योबाट?
आम्दानी ठिकै छ। अब
ए जस एउटा सिजनमा कति जति हुन्छ?
एउटा सिजनमा अब कमाइने मान्छेले होइन 60,000 50,000 जति कमाउँछ।
तिमीले कति कमाउँछौ तिमीले?
मैले अब जस भनौँ 60,000 जति।
60,000 कमायो सिजनमा? पहिले यो सिजनमा कति भयो?
यो सिजनमा अब 30,000 जति भइरहेको छ।
30,000 जति भयो। जे होस् अहिले यो राराले गर्दा तिमीहरूको पनि होइन ऊ भइरह, जे होस् रोजगार एउटा होइन, अपर्च्युनिटी जब पाइरह होइन।
भइरहेछ।
ट्याक फिक्स सिजन हुन्छ, ट्याक्क भयो पछि सक्यो होइन। You can C हिउँ परेको छ यहाँ।
परेको छ।
नाम भन न तिम्रो नाम भन्नु सोध्नु बिर्सेछु।
प्रकाश रावल।
प्रकाश रावल हो। ए जे होस् आफ्नो पढाइ खर्च चाहिँ आफै निकाल्नु सक्नुभयो तिमी एउटा वर्षभरिको, घरमा दिनुपर्छ होला यताउता। यहाँ एउटा मन्दिर रहेछ, we can see the मन्दिर। उता त होटल छ, एउटा होटल छ,
सानो टोक्यो।
होटल चाहिँ यो नै हो यताको। सुलो खाना चाहिँ खाने हो।
यो आफै खिच्छ होइन कि तल बटन खिच्छ?
बटन दाबेर मैले भर्खरै। We can C आम्मा हो कस्तो बवाल भ्यू देखेको छ यार। सबै हिमाल डाँडा डाँडामा हिउँ परेछ। यहाँ चाहिँ झन्डा हो, टावर नमस्तेको। यहाँ टावर दिन्न, तल फेरि फौजी चल्छ अरे कि तालको साइडमा मात्र। फेरि ड्रोन उडाइरहेको छन्। अहिले हामी चाहिँ यहाँ चिया स्या बिस्कुट
खानपिन
लोकल रोटी, कोदोको रोटी अनि खायौँ। भाइहरू लिएर आउनुभएको थियो, बसेछन् भाइहरू त रेस्टमा। अनि उता सानो सानो भाइहरू चाहिँ यहाँ बसिरहेको छन्, रमाइलो मानिरहेछन् ड्रोन उडाएर।
रमाइलो मान्दा खाम।
यो के अरे, यो नमस्तेको टावर होइन, यो चाहिँ नमस्तेको टावर हो।
नमस्ते तर टिप्नु पर्ने त यहाँ फुल यार।
टक्क भाइहरूले ड्रोन उडाइरहेको छन्।
सो अब चाहिँ हामी फर्किन लाग्यो। ओह्रालोमा घोडामा चाहिँ लास्ट औडा हुन्छ अरे कि, गाह्रो हुन्छ अरे बस्नु, त्यो भएर हिँड्दै फर्किन लाग्यो। भाइहरू अगाडि छन्, म चाहिँ यहाँ छु। अब जान लाग्यो हामी चाहिँ फर्केर। You can C ट्र्याकर तल रारा तल छ, देखेको होला क्यामेरामा सायद। अब हिँडिरहेको हामी चाहिँ, भाइहरू अगाडि छ, म चाहिँ पछाडि छु। अनि हाम्रो त्यो अघि घोडामा आएको त्यो भाइहरू चाहिँ पछि पछि आउँदैछ। खै यताबाट सर्टकट हुन्छ अरे, हामीलाई त थाहा छैन बाटो, त्यही पनि हिँडिरहेको छौँ, पुग्छौँ होला सायद। हेरौँ बाटो जता जता हिँड्दै गर्नु पऱ्यो, कहाँ पुग्छौँ। अनि गाइज है, यही हजुर पनि रारा आउँदै हुनुहुन्छ भने यो मुर्फा टप चाहिँ नबिर्सिनु होला है। यहाँ आएन भने त यो रारा आएको मतलबै भएन नि त, फेरि मिस हुन्छ नि त। मोबाइल भ्यू मिस भयो भने त मतलब भएन फेरि। You can C रुगा लाग्ला, आफै रुगा लाग्ला जस्तो हुन्छ, पानी नाकबाट निस्किन्छ, रुगा नलागे नि जाडो भएर।
आजलाई लड्दैछ यार।
आम्मा खतरा छ यार बाटो त, हेर्दै डर लाग्दो। यहाँबाट खस्यो भने सिधै गइन्छ, हड्डी सड्डी धुलो हुन्छ। म त यता सर्टकट हान्नलाई अप्ठ्यारो बाटो हिँडिरहेको छु। भाइहरू चाहिँ अहिले ठिकै बर्खामा त औडा हुन्छ, पानी पऱ्यो भने हिउँ पऱ्यो भने त्यस्तो बाटो। ट्याक्क रारा छ तल, सिधा ट्याक्क डाँडा, सबै डाँडामा हिउँ परिरहेको छ है। You can C सबै डाँडाहरूमा, डाँडाको चुचुरा चुचुरामा हिउँ परिरहेको छ। खर्च बाटो चाहिँ। लगो हिँडिरहेको छौँ हामी चाहिँ, अति नै थाकिसक्यौँ यार। बाहिर हिउँ छ, अब हिउँमा हिँड्न लागेको हो।
के पक्रिन्छु नि?
Way to 10 minute मात्र अब minimum village. Way to Murpha top 45 minute. You can see Murpha top ऊ त्यो माथि हो। हामी चाहिँ यता आएको के बाटो बिर्सेछौँ, फेरि कहाँ कहाँ हरायो कि बिच जङ्गलमा। त्यो भएर फेरि अहिले जहाँ गएको त्यही बाटो जान लागेको। धेरै अगाडि आएको, यत्रो हिँड्यो, फेरि थाकी थाक बल्ल तल्ल हिँडेको, त्यत्रो थाकेर बाटो नै बिर्सेछौँ कि हामीले बाटोमा। फेरि अब फर्किनु पऱ्यो। एउटा त्यो भाइहरूलाई बोलाएको हुन्छ आउँछु भने अहिलेसम्म आएको छैनन्। एउटा भने त गाइस। फेरि अब अघि ट्र्याक जुन पोइन्ट थियो नि जिरो पोइन्ट टाइपको, त्यहीँ गएर फेरि त्यहाँबाट अर्को बाटो हिँड्नु पऱ्यो। दुःख मात्र पायो। सेट भाइहरू अगाडि छ। हामी चाहिँ बाटै बिर्स्यौँ, कहाँ छ थाहा छैन। छेउमा खतरा हिउँ परेको रहेछ, ताल त देखेछ, फेरि यता आएको यो बाटो हो कि यो पनि थाहा छैन। हिँडिरहेको छौँ, खै अब कहाँ पुग्छौँ थाहा पनि छैन। औडा भएछ यार। अब यता खतरा हिउँ परिरहेछ यता चाहिँ। अब कहाँ जाने के गर्ने खै, हिँडौँ जहाँ भयो नि जङ्गल गड्याङ गुडुङ हिँडेर त्यहाँ पुग्नु पर्ला। के भयो केटा हो? हँ बाटो भेटियो? खतरा हिउँ छ। चिप्लेको आइया आइया फेरि याद गयो यार।
गाउँले रहेछन् हल्का, सोध्नु पऱ्यो कहाँ छ बाटो। सुन्नु, यो बाटो कहाँ जान्छ? यो बाटो त्यही त हामी चाहिँ माथि जङ्गलमा हरायौँ। कहाँ कहाँ? अँ, जङ्गलमा हरायौँ क्या अघि।
जङ्गलमा किन हिँड्नुहुन्छ त? बाटो बाटो हिँड्नुहुन्न।
त्यही त, जङ्गलमा डराउनु दिन्छ कि है जङ्गलमा क्या जनावरहरू।
अँ त मार्छ।
अन्त उही तिम्रा त्यो रुपाले नि त हो, त्यस्तै एकदम काला चेता आउला।
अँ,
त्यो कहीँ बाटो छोडी घाटोमा दाउ भन्छ चेता आउला।
अब त टाढा छैन, नजिकै हो। कति मिनट?
आधी।
आधी घन्टा मेरी हामी चाहिँ। बल्ल एउटा घर आएको छ, ऊ त्यो रातालो देखेको छ यहाँबाट। हामी अलिक तरेको त्यो पुल पनि देखेको छ फलामको। अब घरबाट तल जानु पऱ्यो, खेतै खेत जहाँ हुन्छ। तनाव भयो नि गाइज, बाटो बिर्सेर त तनाव भयो लास्टै। माका डग सेट। कहाँ कहाँ जङ्गलमा हिँडिरहेको छौँ, जङ्गलमा पनि भालुहरू आइरहनु रहेछ। हामी फेरि जङ्गल जङ्गल त्यत्तिकै हावामा हिँडिरहेको रहेछौँ, जङ्गलको बाटो त्यत्तिकै। घर रहेछ यहाँ। तल त्यो के क्याम्प होइन, आर्मीको क्याम्प हो कि के कटेज, त्यहाँ रिसोर्ट रहेछ एउटा चाहिँ। अति नै गाह्रो भयो नि। फाइनली हामी यहाँ कुन रिसोर्टमा पुग्यौँ। कहाँदेखि आयौँ यार। एउटा गेट छिर्नु लागेको, नेचुरल गेट। गेट चाहिँ लगाइदिनु भन्दै थियो भाइले, लगाइदिनु लाग्यो। उफ, यहाँ कुन रिसोर्ट रहेछ। लास्टै थाक्यो। भाइहरू त ऊ त्यहाँ अगाडि पुगिसक्यो, म यता छु। रिसोर्ट रहेछ खोइ यता साइडमा पनि। आजभोलि भ्याल भयो। कुकुर फुटबल पोस्ट पनि रहेछ यता त। फुटबल पोस्ट कस्तो बाङ्गो बाङ्गोवाला पोस्ट। ए नेचुरल रहेछ, त्यो पनि काठको बनाएको रहेछ। हिउँ परेछ यहाँ पनि साइडमा। बल्ल सिधा बाटो आएको छ, साइडमा चाहिँ सानो खोला छ। बल्ल सिधा बाटो रिसोर्टबाट अगाडि हिँड्दैछौँ। सायद हिउँबाट पक्लिएको खोला होला सायद यो चाहिँ। अझ क्या दुःख पाइयो नि आज बाटो बिर्सेर। अब चाहिँ हामी पुग्छौँ रारामा केही छिनमा। जस तल चाहिँ झऱ्यौँ त्यो डाँडाबाट, मुर्फा टपबाट। फाइनली हामी पुग्यौँ रारा। बल्ल आनन्दको सास फेर्न पाइएछ। कहाँ कहाँ बिच जङ्गलमा हराएर थट। अनि अहिले त झन्डै बिचमा जङ्गलमा त बाँच्ने आश पनि हराइसकेको थियो एकचोटि त। जङ्गल त्यो उहरूले ए बाघ भालुहरू हुन्छ भनेर अति नै गाह्रो यार, सेफ भएर हिँड्नुपर्छ हिँड्दा चाहिँ।
यो गर्नुहुन्छ?
के गर्नु यत्रो फोटो तिनवटा भयो।
हजुर नि रहेछ नि त फोटो हाल्नु, टिकटक बनाउने।
कति हाल्नु?
अब मलाई समय छैन।
अहिले चाहिँ हामी रारा तालको छेउमा पुगिसक्यौँ। छेउमा रारा हिमालहरू परेछ, हिउँ पनि परेछ साइडमा। अनि हिँडिरहेको छौँ हामीहरू, भाइहरू छ अगाडि, म चाहिँ पछि पछि हिँडिरहेको छु। अझ मान्छेहरू आइरहेको छ अझै, त्यही पनि म्याक्सिमम् चाहिँ कपालहरू आउँदो रहेछ यार। यहाँ मैले म्याक्सिमम् कपाल नै देखेँ कि, कपालहरू लास्टै आउँदो रहेछ रारा। अहिले त हामी रारातालको छेउमा छौँ। ट्याक्क त्यहीँ हिमाल परे, हिउँ परेछ प्लेन चाहिँ।